हेलो साथीहरू, नमस्कार। स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। र आज चाहिँ साथीहरू मेरो चाहिँ खेताला छ नि त चिरौटो बारी गर्नलाई, अनि त्यही भएर म चाहिँ तपाईहरुलाई त्यसको भिडियो देखाउने छु साथीहरू, हेर्दै गर्नुहोला। र अब काममा जान लाग्यो। खेताला छ आज 7-8 जना जति हुनुहुन्छ। अनि अब आइपुगेको छ खेतालाहरू चाहिँ, अनि अब हिँड्न लाग्यो, हेर्दै गर्नुहोला साथीहरू।
हाई सबैजनालाई।
पानी परेर बिजोक छ साथी हो, बिजोक। हामी चाहिँ पारी काम गर्न जाँदैछौँ। त्यहाँ चाहिँ म जडीबुटी खेती गर्दैछु, पुरै सुन फलाउने हो त्यहाँ चाहिँ। हामी चाहिँ कामतिर जाँदैछौँ साथीहरू। अब आइपुग्न पुग्न लाग्यो काम गर्ने ठाउँमा। पुरै पानी पर्दैछ हाम्रो चाहिँ, एकदमै गाह्रो भइरहेछ। सबैजना शर्मिला पनि पुरै छाता ओढेर आउँदैछ। ऊ चाहिँ छाता ओढेर खै कसरी काम गर्छ। ल साथीहरू, यही पारीभित्र पिच हामीले चाहिँ झारसार केलाएर पुरै नाङ्गै चिल्लो न चिल्लो बनाइसक्यो। यहीँ हो साथी, हामी सुन फलाउँदैछौँ। अब यहाँ सुनको बिउ छर्दैछौँ। अब यहाँ पुरै सुन फलाउने, पछि म देखाउँछु तपाईँहरूलाई सुन। ट्याक्कै खोला। ए हामी काम गर्ने ठाउँ साथी यही पाखा। लडेर कुलटुङ टुङ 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 तल पुगिन्छ खोलामा। यहाँ चाहिँ पुरा हामी काम गरिरहेका छौँ साथीहरू। अस्तिदेखि म व्यस्त छु व्यस्त छु भन्दैछु नि साथीहरू। म चाहिँ यहाँ काम गरिरहेको छु क्या। म चाहिँ पुरा झारपात उखालेर चिल्लो न चिल्लो बनाइसकेको छु। अब यहाँ चाहिँ मैले सुन फलाउँदैछु गाइजहरू, सुन पुरै हेर्नुहोस् है, यहाँ सुन फल्छ। एक दुई दिनमा म तपाईँलाई सुन फलेको देखाउँछु है, पुरै सुन फल्छ।
खेतालाहरू चाहिँ यहाँ काममा आइसकेको छ साथीहरू। यही हो है, पुरै यो घाँस उखाल्नुपर्ने यस्तो यिनीहरूलाई चाहिँ उखाल्दै फ्याँक्नुपर्ने हुन्छ। यस्तो यो पाखामा चाहिँ जडीबुटी खेती गर्नुहुने अरे अनिल भाइले, त्यही भएर यहाँ चाहिँ केलाउँदै गरेको।
ल साथीहरू, यहाँ चाहिँ हामी आज यता भाउजू बुहारी चेलीहरूलाई चाहिँ मैले खेताला भनेको छु। अनि अघिदेखि मैले सुन फलाउँछु सुन फलाउँछु भन्दै थिएँ नि गाइजहरू। के भने विशेष गरेर मेरो बाबाले भन्ने गर्नुहुन्थ्यो क्या, मेहनत गरे, परिश्रम गरे आफ्नै करेसा बारीमा चाहिँ सुन फलाउन सकिन्छ। सुन भनेको चाहिँ के रहेछ भने तपाईँको यहाँ चाहिँ मैले जडीबुटी खेती गर्दैछु कि, अब यहाँ चिराउटो खेती गर्दैछु। चिराउटो चाहिँ अब यता यसो ज्वरो सरो टाउको साउको दुखेको बेला उसिरेर खाँदाखेरि निको हुन्छ, ज्वरो आएको टाउको दुखेकोहरू। त्यही भएरले अहिले चाहिँ यो चिराउटोको दाम एकदमै राम्रो आएको छ। अनि त्यही भएर अहिले चाहिँ मैले जडीबुटी खेती, चिराउटो खेती गर्दैछु। अनि त्यो चिराउटो बेचेर चाहिँ पछि त्यो बुढियालाई सुन किनिदिने हो है गाइसहरू, त्यसरी सुन फल्छ भन्नु खोजेको। ओके गाइसहरू, हेर्दै गर्नु होला। अब चाहिँ हामी खाजा खाने बेला हुँदैछ, खाजा खान जान्छौँ गाइसहरू। ए कस्तो साह्रो रहेछ हौ। आज चाहिँ हामीले यो चिराउटो छर्नको लागि ठाउँ मात्रै बनाउने हो। यो चाहिँ मैले अस्ति हिउँदा पुरै फाँडेर जलाइरहेको थिएँ, पुरै झार पलाएको। अब यसलाई झार केलाइसकेर चाहिँ छर्ने हो। छरेपछि उम्रिन्छ, उम्रेपछि बाक्लो बाक्लो भएको बिरुवाहरू चाहिँ सार्नुपर्छ। अनि पुरै जडीबुटी बेचेर पैसा कमाएर सुन किनेर टक्क बुढीलाई लगाइदिने हो। सुन सुन भन्छ मेरो बुढी, होइन बुढिया?
यहाँ चाहिँ थुक्पाको पानी मैले चाहिँ यो बसालिसकेको छु। यो चाहिँ थुक्पा। My God, कराई सानो भएछ ला। थुक्पा, यो चाहिँ आलु पाएको कि यो चाहिँ आलु आलु पनि पकाउने हो। हेलो, हजुर। ए हुन्छ हस्। ए ऊ धोकै पठाइदिनु भएको? ए त्यहाँको चाहिँ पठाउँदा हुँदैन अरे बोल्नु। ए हुन्छ हस् हस्।
थुक्पा पनि सानो भाँडा भएछ र काँचै हो कि। यहाँ पाएको छ। यो चाहिँ प्याज साथीहरू। खाजा चाहिँ रेडी भएको छ साथीहरू। यहाँ थुक्पा रहेको छ, त्यो जाम्बुडी भयो, यो भटमास र गहुँ, अनि यो चाहिँ आलु पनि छ, अनि त्यसपछि यो प्याज छ, अनि त्यसपछि यो चाहिँ खोर्सानी छ यहाँ साथीहरू। खेतालाहरू चाहिँ आउन लाग्यो, अब म खाजा दिनेछु साथीहरू।
ल अब चाहिँ हामी खाजा खान लाग्यौँ साथीहरू। हामी चाहिँ ठुलो पारी पाखामा एकदम सुन फलाउँदैछौँ। त्यहाँ चाहिँ अब एकदम मेहनत परिश्रम गरेर म तपाईँहरूलाई लास्टमा भन्नेछु, मजाले सुन फल्छ। यो डिउले त पुरै पाच्छ त, छस स स स स स स गर्दै। यो हाम्रो चाहिँ खाजा एकदम रेडी छ। यता आलु, अहिले चाहिँ आलुको सिजन, पुरै आलु रेडी छ। यहाँ प्याज यो थुक्पामा हाल्ने होला, थुक्पा। यो चाहिँ मकै भटमास, यो चाहिँ मेरो लागि विशेष गरेर। यो चाहिँ
सबै ढुटी भएछ। त्यो अट्नु नानी, अन्त
त्यही होला।
यतै आउनुहोस् न, अट्छ।
यतै बसौँ न है,
यो नै घरै छ हाम्रो, पानी परेर उस्तै।
यस्तै होला।
यता हो भाइ, ऊ यो कुनामा जाऊ तिमी।
त्यही त, यता आउन, म यहाँ बस्छु न।
हुन्छ, यतातिर बस्नु न, काठको पिठाहरू छ।
यो तान्नुपर्ने होला, हामी तानौँ न है।
होइन तिमी लु खाँदै खानु।
नेपाली यस्तै भइरहेछ बनाउने कि
आज चाहिँ नि साबुरी भयो त हामी। पानी चाहिँ हेरेर उस्तै मेरो घाउ भयो, खानु रक्सी दिन्छु म।
रक्सी खान्छु हेर। भयो, रक्सी अघि खाएँ, मिठो रहेछ नि, रिम रिम पो हुँदै थिएँ म त।
खानु न चिसोमा, जोस चल्छ त्यही भएर।
बुढी अलिकति मेरो त उसलाई
हाम्रो चाहिँ खाजा खाने साथी।
के हेर न यो हुन्छ।
नातिनी खानु खानु न, नुनी मन परेन नातिनीलाई चाहिँ।
म उ चाहिँ खान्छु, आलु चाहिँ खान्छु।
नुनी यता तन्किनु नि भाइ, थप्नु ल।
अचेल त्यस्तै भइसक्यो हौ।
होइन दिदी थप्नु ल,
पुष्पालाई हालिदेऊ।
खाँदा खाँदा होला
खानु न। तर आज त ऊ भयो के,
खानु हो, यो कसले खान्छ? घरमा म पनि खाँदिनँ।
सानो भाँडा भएछ र के पाकेन आज मेरो।
त्यस्तै मिठो भएको छ।
अट्छ होला भनेर उ गरेको त, अनि ल्याएर समहाङलाई सामान दिनु थालेँ, त्यहाँदेखि चलाइदिएको त काचा
ए समहाङ
लिएर मैले नि
खानु पऱ्यो।
खानु न उता त इन्दिरा खानु ल।
म अहिले खाएँ भने
आमा भन्नु
मेरो त अहिले यिनीहरू
खानु न, खानु यहीँ खानु चाहिँ हेर न,
म त खाँदिनँ, खाँदिनँ के भाउजू म किन खानु न।
मसँग चाहिँ डराउने
मलाई आज चाहिँ है अरू बेला भन्दा है यस्तो पानी झरीमा भन्दै म चाहिँ सम्झिने घरमा
म पनि जानेको।
अनि त्यसले के भन्नु त भनेको को कहिले चाहिँ गएको सिटी भन्नु म त कमाउँदै कमाउँदै धेरै दिनमा दुई भान्सा मलाई पुग्दैन। फेरि पैसा चाहिँ कहाँको अन्त होइन, हैरान चाहिँ त्यत्तिकै रक्सी पारेको पारेको एक
देखिँदैन है, रक्सी चाहिँ त्यत्तिकै पारिन्छ।
रक्सी बेचेको पैसा नदेखिँदो रहेछ नातिनी।
बिचमा दुधमा मात्रै कराउँदैछ हाम्रो, त्यही भएर
त्यो
हाम्रो त्यसो खै तिम्रो रक्सी बेचेको पैसा भन्छ खै खै अब।
हाम्रो त यसो भन्छ, चाख्नु पनि नदिनु, ढाका लाग्दैछ भन्दै भन्छ।
नपार न भने मान्दैन। हामी चाहिँ खाजा लिँदैछौँ यहाँ।
साँच्चै देवा कि खोला तर्नु सक्दैन नि बिचरा।
मेरो चाहिँ यहाँ खोला सानै छ।
जाने छ घटेछ।
हामी चाहिँ पारिङ पाखामा सुन फलाउँदैछौँ। यहाँ चाहिँ काम गरेर आएर खाजा खान्छौँ यहाँ। म चाहिँ भटमास र यो चाहिँ खट्टेको भुटेर फेरि खाजा खाएर हामी चाहिँ उता जान्छौँ काम गर्नु। आलु लिनुहोस् है उता पास।
ए तपाईँहरू पनि खानुहुन्छ?
भाउजू।
तान्नु न यहाँ।
खाऊ न थुक्पा, खाऊ न थुक्पा। अब कान्छा र म त आँप लिनु पो जानुपर्छ एकछिनमा।